25 लाख रुपियाँ धरौटी राख्नुपर्ने परिस्थिति सिर्जना भयो भने डाफे कन्सल्टेन्सीका सञ्चालक सुनिल भण्डारी चाहिँ व्यवसायबाट विस्थापन हुनुको विकल्प छैन।
छैन सर, अहिलेको अवस्थामा व्यवसायबाट विस्थापित हुने, अब हामी पनि पासपोर्ट बोक्ने, अब साउदी कतार हिँड्ने भन्दा अरू विकल्प छैन यो अहिलेको सरकारको नीति अनुसार।
अहिले पछिल्लो समयमा तपाईँहरू अप्ठ्यारोमा परेका छौँ भनेर भनिरहनु भएको छ। बिजनेसमा इन्करेज भइराखेका छैनौँ हामी भनेर भनिरहनु भएको छ। खास भएको चाहिँ के हो?
भर्खरै मात्र सरकारले मन्त्री परिषदबाट निर्णय भएको जुन अहिले यो शैक्षिक परामर्शदाता यो सम्बन्धी एउटा यो नियमावली जुन सरकारले अहिले ल्याएको छ, उसले क्याबिनेटबाट त पारित भयो, अब फुल फ्लेजमा नभए पनि अब जुन अब आउन लागेको भनौँ न, आउन लागेको जुन यो नियमावली छ, यो यसका केही कुराहरू चाहिँ केही बुँदाहरू केही क्लजहरू जुन छन् त्यो यस व्यवसायको प्रतिकूल छन्, जसले भविष्यमा भोलि व्यवसाय गर्नलाई निरुत्साहित गर्ने र यसले चाहिँ भोलिको भविष्य नै अन्यल गराउने खालको चाहिँ केही।
सरकारले व्यवसायीहरूसँग पनि केही छलफल समन्वय नगरिकन आफ्नो एकतर्फी रूपमा यो 25 लाख रुपियाँ धरौटी जबरजस्ती ल्याउनु भनेको चाहिँ हामी जस्तो भर्खरै व्यवसाय सुरु गर्दै गरेकोहरूलाई यो नियमन गर्ने भन्दा पनि यो विस्थापन नै गर्ने नीति जस्तो देखिएको छ।
भनेपछि अब थप 25-30 लाख रुपियाँ तिर्न सक्ने अवस्था छैन।
छैन, छैन, एकदमै छैन।
यो नियमावली लागू भएर आयो भने चाहिँ तपाईँ विस्थापितै हुनुको कुनै विकल्प छैन।
हजुर, हामी चाहिँ एकदमै विस्थापितै हुनुपर्ने अवस्था हुन्छ।
ओके सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
तपाईँ कुन कन्सल्टेन्सी चलाउनुहुन्छ?
Times Global Educational Consultancy.
Times Global कहाँ छ सर यो?
हजुर, यो सिद्धार्थ चोक युएफ भनेर।
अहिले पछिल्लो समयमा तपाईँहरू अप्ठ्यारोमा परेका छौँ भनेर भनिरहनु भएको छ, बिजनेसमा इन्करेज भइराखेका छैनौँ हामी भनेर भनिरहनु भएको छ।
हजुर,
खास भएको चाहिँ के हो?
अहिले भर्खरै मात्र सरकारले मन्त्री परिषदबाट निर्णय भएको जुन अहिले यो शैक्षिक परामर्शदाता यो सम्बन्धी एउटा यो नियमावली जुन सरकारले अहिले ल्याएको छ, यो प्रस्तावित भनौँ, अहिले उसले क्याबिनेटबाट त पारित भयो, अब फुल फ्लेजमा नभए पनि अब जुन अब आउन लागेको भनौँ न, आउन लागेको जुन यो नियमावली छ, यो यसका केही कुराहरू चाहिँ केही बुँदाहरू भनौँ, केही क्लजहरू जुन छन् त्यो यस व्यवसायको प्रतिकूल छन्, जसले यसले भविष्यमा भोलि व्यवसाय गर्नलाई निरुत्साहित गर्ने र यसले चाहिँ भोलिको भविष्य नै अन्यल गराउने खालको चाहिँ केही प्रावधानहरू रहेको हुनाले चाहिँ अब यस्तो छ।
प्रस्तावित नियमावली। ओके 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 जस्तै के छ सर त्यस्तो के अप्ठ्यारो पर्यो?
मुख्य रूपमा त अब यसको धरौटी नै हो होइन, यसमा चाहिँ हामीलाई चाहिँ जुन बिल्कुल आवश्यक नै छैन।
ओके
त्यस्तै गरेर यसमा चाहिँ अफिसमालाई चाहिने केही कुराहरू प्रावधानका विषयहरू पनि छन्, अफिस निर्माण गर्नुपर्ने प्रावधानका विषयहरू, ती विषयहरू पनि त्यति धेरै सहज नहुन सक्छन् अथवा चाहिँ अनावश्यक नै भनौँ, त्यस्तो खालको भएको हुनाले।
ओके
र मुख्य रूपमा म फेरि पनि दोहोऱ्याउँछु, मुख्य रूपमा धरौटी नै अहिले चाहिँ मुख्य रूपमा चुनौती बनेर आएको छ।
अब अहिले चाहिँ यो प्रस्तावित नियमावलीमा चाहिँ 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने भनेर भनेको छ होइन?
हजुर, मुख्य रूपमा 25 लाख प्लस चाहिँ अब त्यसमा अरू पनि प्लस छ नि त, फेरि तपाईँको भाषा शिक्षणको लागि चाहिँ फरक छ, अनि टेस्ट प्रिपरेसनको लागि फेरि फरक छ, गर्दाखेरि लगभग 27-30 पुग्छ।
ओके गर्दा लगभग 30 लाख जति भेट्न आउँछ। ओके, भनेको यो कन्सल्टेन्सीले चाहिँ भाषा शिक्षणको पनि र टेस्ट प्रिपरेसनको पनि दुइटै काम गर्ने भएको हुनाले त्यो पनि त्यसमा इन्क्लुड हुन्छ।
हजुर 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 हो, परामर्श साथसाथै तपाईँको चाहिँ मुख्य काम परामर्श अवश्य परामर्श नै भइ नै हाल्यो। त्यसमा सँगसँगै कन्सल्टेन्सीले गर्ने काम भनेको चाहिँ अब भाषा शिक्षण पनि हो र तपाईँको पूर्वतयारी कक्षाहरू पनि हो होइन, विशेष गरी चाहिँ भाषा पूर्वतयारी कक्षा भनौँ WRS चाहिँ।
अब यो नियमावलीमा चाहिँ कहीँ पनि सरकारलाई यति पैसा बुझाउने भनेर भनेको छैन, त्यो सरकारलाई बुझाउने पैसा होइन, त्यो तपाईँहरूकै पैसा हो, धरौटी पैसा हो त्यो, होइन?
हजुर
त्यो चाहिँ तपाईँहरूको संस्थाबाट केही खालको बदमासी भयो भने त्यसबाटै असुल उपर हुने भनेर भनेको छ।
हजुर,
त्यसले त तपाईँहरू आफैलाई पनि केही खालको यो नियमावलीभन्दा बाहिर गएर काम गर्ने त्यो खालको वातावरण पनि नहुने भयो, होइन? त्यो गलत मानसिकता भएर यो इन्डस्ट्रीमा आएकाहरूले त्यसरी काम पनि गर्न नसक्ने भए, नआँट्ने भए, त्यसपछि त यो त तपाईँहरूको इन्डस्ट्रीको सुदृढीकरण पनि त हो नि।
यस्तो छ, अब हामीले इन्डस्ट्रीको सुदृढीकरणको लागि त हामीले पनि पहिल्यैदेखि त पहल गरिराखेकै कुरा हो, हामी पनि त्यो चाहन्छौँ, नचाहने कुरा होइन।
ओके।
तर त्यसको पनि प्रक्रिया हुन्छ, कुन माध्यमबाट कुन विधिबाट चाहिँ नियमन गर्ने हो नि त। वास्तवमा चाहिँ तपाईँको नियन्त्रण मार्फत तपाईँको विस्थापनको पक्षमा जान, यो त्यताको बाटोमा जान्छ क्या।
ओके।
यो भनेको चाहिँ तपाईँको गलत हुनसक्छ भने एउटा सामान्य रूपमा भनौँ न, भोलि चाहिँ एउटा फलफुल बेच्ने मान्छेले कुहिएको स्याउ बेच्दैन भन्ने छैन नि त, तर उसले बेच्नु भएन, उसले कुहिएको स्याउ बेच्छ कि बेच्दैन, त्यसको लागि चाहिँ नियमन गर्ने एउटा संस्था हुन पर्यो, अथवा चाहिँ त्यसलाई नियमन गर्ने एउटा जुन नियमनकारी एउटा उनीहरूले चाहिँ एउटा बडी चाहिँ क्रिएट गर्नु पर्यो।
ओके।
त्यसले गर्दाखेरि के हुन्छ, नियमनभित्र राख्नु पर्यो, राख्नु नै पर्छ। त्यसले गर्दाखेरि के हुन्छ, यो इन्डस्ट्री सुदृढीकरण हुनु छ र हुनु पनि पर्छ। तर त्यसको अर्थ चाहिँ बाध्यात्मक परिस्थितिहरू र विशेष गरी आर्थिक रूपमा भार थपेर र यो भारले गर्दाखेरि चाहिँ योबाट पलायन नै हुन सक्ने अवस्थालाई चाहिँ सिर्जना गर्नु भएन भन्ने कुरा।
ओके। सरको शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम सञ्जय सुवेदी।
सञ्जयजीको यो टाइम्स ग्लोबल एडुकेसन कन्सल्टेन्सी चाहिँ अहिले 25 लाख रुपियाँ अथवा लगभग 30 लाख जति धरौटी राख्नु पर्यो भने चाहिँ बन्द हुन्छ।
हजुर हजुर, अब यसमा के छ भनेदेखि यसमा म हजुरसँग बोलिराख्दाखेरि म एउटा प्रतिनिधि आवाज हो भन्ने चाहिँ मैले सोध्छु होइन। यसमा म मात्र होइन, अधिकांश मेजोरिटी भन्छु होइन, मेजोरिटी कन्सल्टेन्सिजहरू जो छ उनीहरूले चाहिँ अब कुनै अब संस्थाहरूको अहिले नाम नलिँदाखेरि पनि अब विभिन्न छात्र सङ्गठनहरूले पनि यो विषयमा चाहिँ आन्दोलनको घोषणा गर्नुभएको छ, हामी तालाचाबी बुझाउँछौँ भनेर भन्नुभएको छ।
ओके। ओके।
तालाचाबी बुझाउँछौँको अर्थ हामी बन्द गर्छौँ र हामीहरू पनि त्यही स्टेट नै हो।
ओके, भनेको तपाईँको पर्सनल, तपाईँ एकजना युवा उद्यमी हो, तपाईँले व्यवसाय सुरु गर्नुभएको छ, तपाईँको आजको स्ट्याटस के छ त?
हजुर,
तपाईँ सरकारलाई धरौटीकै रूपमा भए पनि 30 लाख रुपियाँ राखेर भोलिबाट स्टुडेन्टलाई काउन्सिलिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको अवस्था के छ?
यस्तो छ, तपाईँलाई टु the point भन्नुपर्दा म सक्दिनँ, मैले गर्दिनँ है।
ओके।
किनभने सक्नु र दुईवटा, यसमा दुईवटा पक्षहरू छ रविजी होइन, सक्नु र नसक्नु, सही र गलत, आवश्यक र अनावश्यक, यो विषय पनि फेरि एउटा पाटो, विश्लेषणात्मक पाटो हो।
ओके, ठिक छ, ठिक छ।
र मैले तपाईँले सोधेको प्रश्नको सठिक उत्तर मैले राख्दिनँ र सँगसँगै मैले एउटा कुरा के थप्छु, किन राख्दिनँ भन्दा यो गलत हो, तसर्थ म राख्दिनँ।
ठिक छ, तपाईँ सक्दा पनि सक्नुहुन्न र यो सही छ भन्ने पक्षमा पनि हुनुहुन्न।
हजुर, अब एक्ज्याक्टली, अब यसमा चाहिँ हजुर,
ठिक छ। त्यसो भने अब तपाईँले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो प्रतिनिधि आवाज पनि हो भनेर भन्नुभयो, भनेको धेरै कन्सल्टेन्सीका सञ्चालकहरू तपाईँ जुन खालको मानसिकतामा हुनुहुन्छ त्यस्तै मानसिकतामा हुनुहुन्छ भने यो गलत चाहिँ कसरी छ त?
अब यसमा आएको हामी धरौटी केन्द्रित नै भएर अहिले कुरा गर्नु पर्दाखेरि धरौटी किन राखिन्छ भन्दाखेरि सेक्युरिटी डिपोजिट आफैमा होइन गलत गर्छन् र त्यसैबाट असुल उपर गरौँला भन्ने विषयलाई लिएर चाहिँ धरौटी राख्ने मेन पावरहरूको सम्म।
त्यो मेन पावरहरूको सन्दर्भमा पनि त छ नि त्यो।
यस्तो हुन्छ सर, मेन पावर र शैक्षिक परामर्श भन्ने कुरा बिल्कुल फरक कुरा हो र उहाँहरूको विषयमा पनि मैले बुझेको छैन, अब मैले यतिकै बोल्न मिल्दैन, सायद त्यो पनि गलत होला अथवा सही होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो पाटोको कुरा हो, मैले आफ्नो पाटोको कुरा गर्छु।
ओके, ठीक छ।
शिक्षा परामर्शमा जुन बजारमा आम रूपमा मान्छेहरूलाई बुझेका छन्, बुझाइएको छ है, त्यो हिसाबले यो हुँदै होइन। अब तपाईँलाई म दुई तिनवटा कुराहरू भनौँ।
प्लिज।
शिक्षा परामर्शले गर्ने, शैक्षिक परामर्शदाताले गर्ने कुरा के हो भने विद्यार्थी बाहिर जान्छु भन्छ हो, र शिक्षा परामर्शको लागि आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ भायबल अप्सनहरू दिने हो। तपाईँ यहाँ जाँदाखेरि चाहिँ यो अप्सन छ, यहाँ जाँदा यो अप्सन हुन्छ, यो ठाउँमा जाँदा तपाईँलाई चाहिँ यो अपर्च्युनिटी च्यालेन्जेसहरू यो हुनसक्छ, त्यो कुरा देखाइदिने, प्लस त्यही देखाइदिने, प्लस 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 एक्ज्याक्टली।
ओके, नियम अनुसार त्यही हो, तपाईँले के गर्नुहुन्छ फरक पाटो हो, नियम अनुसार त्यही हो।
अब त्यसमा अर्को कुरा के आउँछ भने आर्थिक बाटो आउँछ होइन। आर्थिक बाटोमा के हुन्छ भने सर्टेन परामर्श दिएको सर्टेन शुल्क बाहेकको कुरा, स्पेसल्ली भनेको ट्युसन फीहरू हुनसक्छ, बाहिर विद्यार्थीहरू जाँदाखेरि गर्ने इन्सुरेन्स फिजहरू हुनसक्छ, जुनसुकै पनि हुनसक्छ। त्यो के हुन्छ भने डाइरेक्ट विद्यार्थीले प्रोभाइडरको खातामा उता डाइरेक्ट हाल्ने हो।
ओके।
यसमा चाहिँ शैक्षिक परामर्श अथवा कन्सल्टान्सिजहरूको त्यसमा कुनै पनि इन्भल्भमेन्ट हुँदैन। त्यो अर्थमा त्यहाँनिर चाहिँ मैलाई लाग्दैन, कार्यक्षेत्रभन्दा आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्नु अलग कुरा हो, कार्यक्षेत्रभित्रै रहेर काम गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्थिक अनियमितता र आर्थिक फ्रडलेन्स भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन यो विषयमा चाहिँ।
अब एउटा बुँदा जस्तो नियम 13 को 1 ढमा के लेखा छ भने संस्थाले प्रदान गरेको परामर्शका कारण विदेशमा विद्यार्थी अल्पत्र परेमा वा कलेज अवैध ठहरिएमा संस्थाले नै क्षतिपूर्ति तिर्नुपर्ने भन्ने छ।
हजुर
हो, यसमा चाहिँ तपाईँहरूले दिएको परामर्श भ्यालिड भएन भन्ने कुरामा तपाईँहरू जवाफदेही हुनुहुन्छ। यदि तपाईँले पठाउनु भएको एडुकेसन प्रोभाइडर कुनै कलेज त्यहाँ पेपरमा भएको तर त्यहाँ दर्ता नभएको अथवा त्यहाँ शिक्षा प्रदान नगरिरहेको कलेज रहेछ भने त्यसको त विद्यार्थी जवाफदेही हुने कुरा भएन, तपाईँहरू नै जवाफदेही हुने कुरा भयो। अनि त्यहाँ गएर विद्यार्थी अल्पत्र पऱ्यो भने, कलेजै छैन भन्ने स्थितिमा पऱ्यो भने त अनि त्यसको असुल उप कसले गर्ने त?
अब यसमा कस्तो हुन्छ,
हुँदै नभएको कलेज छ भन्ने आधारमा सम्बन्ध भएका कारणले गर्दा र तपाईँको कन्ट्री रिप्रेजेन्टेटिभ त्यहीँ छ अनि कन्ट्री रिप्रेजेन्टेटिभसँग तपाईँहरूको सम्बन्ध हुन्छ, ल फलानु स्टुडेन्टको फाइल आएको छ अफर लेटर पठाइदिनुहोस् भनेर भन्नुहुन्छ। नेपालमै भएको एउटा कन्ट्री रिप्रेजेन्टेटिभले तपाईँलाई अफर लेटर इमेल गरिदिन्छ, विद्यार्थीले ल अफर लेटर आयो तिम्रो भन्नुहुन्छ अनि प्रोसेसिङ चार्ज लिनुहुन्छ अनि तपाईँहरू त्यही गर्दै गर्दै पठाइदिनुहुन्छ। यो खालको तपाईँहरूले गर्नु भएर विद्यार्थी अल्पत्र पऱ्यो भने होइन केबाट असुल उपर गर्ने त? यो हिसाबले त तपाईँहरूलाई लगाइएको यो 25 लाख रुपियाँ 30 लाख रुपियाँ धरौटी त ठिकै छ नि।
अब यो विषय चाहिँ हजुरले भन्ने भन्दा थोरै फरक विषय हो है। एउटा कुरा के हुन्छ भनेदेखि हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दाखेरि हुँदै नभएको कुनै इन्स्टिट्युसनको बारेमा कुनै पनि परामर्शदाताले तपाईँको फ्याक्टको आधारमा विद्यार्थीहरूलाई पनि इन्फर्मेसन दिएको हुन्छ, फलाना युनिभर्सिटी छ, तपाईँले फलाना युनिभर्सिटीको बारेमा अध्ययन गर्नुहोस् अथवा हेर्नुहोस्, तपाईँले यो रिसोर्सेसबाट हेर्नुहोस्, यो माध्यमबाट तपाईँले पनि के गर्नुहोस्, पहिला आफूले कन्फर्म गर्नुहोस्, हामीले भनेका कुराहरूलाई चाहिँ भ्यालिडेसन गर्नुहोस्, एउटा कुरा। र साथसाथै अर्को कुरा के हुन्छ भने त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको के हो भने हामीले यहाँनिर चाहिँ नियमनको कुरा हामीले जुन गरिरहेका छौँ यसको लागि अब आउँछ सरकारको कुरा। नियमनकारी संस्था पनि त हुन्छ अर्को, त्यसमा चाहिँ सरकारको पनि केही न केही दायित्व हुने होला। र एउटा छोटकरीमा एउटा उदाहरणको लागि भन्नुपर्दा अहिले हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गरिसके पछाडि सिधै एनओसी कुनै पनि विद्यार्थीले पाउँदैन। एनओसी को मार्फत पाउँछ? सरकार मार्फत पाउँछ, सरकारी नियम तपाईँको
शिक्षा मन्त्रालयको परामर्श विभागबाट
संयन्त्र मार्फत पाउँछ भनौँ न, पाउँछ। उसले एनओसी के को आधारमा जारी गर्छ भने उनीहरूले शिक्षण शिक्षा उनीहरू जान लागेको कलेज ठिक छ छैन, एक्जिस्टिङ गर्छ कि गर्दैन, त्यो कुराहरू हेरेर मात्र उनीहरूले एनओसी जारी गर्छ। उनीहरूले चाहिँ सरकारले नै एनओसी जारी गर्छ कलेज ठिक छ भनेर, यो कलेजमा जान तिमीहरू फी पठाउन सक्छौ भनेर उनीहरूले नै एनओसी जारी गरेको छ भने यसमा अब त्यसो भए सरकारले चाहिँ जवाफदेही हुने कि नहुने?
विनम्रताका साथ सरलाई चाहिँ एउटा जानकारी गराउँ कि सरकारले त उपलब्ध भएका वेबसाइटहरू हेर्ने हो होइन, सञ्जालका साइटहरू हेर्ने हो, त्यो कलेज उपलब्ध छ कि छैन भनेर मात्रै हेर्ने हो। कतिपय प्रोसेस गरेर भिजा एप्लाई गरिसके पछाडि एनओसी जारी भइसके पछाडि ती कलेजहरू बन्द भएका हुन्छन्। त्यो एडुकेसन प्रोभाइडरले एजेन्सी साइन गरेको कन्सल्टेन्सिजहरूलाई यदि त्यस्तो खालको बन्द भएको छ भने केही इन्फर्मेसनहरू सेयर गर्छ, यदि उसले गर्दैन भने पनि यतैबाट सोधखोज गर्नुपर्छ र अप्लाई गरिसकेको एनओसी जारी भइसकेको कलेज अब विद्यार्थीको भिजा अन्डर अब त्यो भिजा आइसके पछाडि पनि भिजा आइसकेको सन्दर्भमा पनि यदि त्यो कलेजमा केही खालको व्यवस्थापकीय अप्ठ्याराहरू छन् भने त परामर्शदाता संस्थाले भनिदिने कुरा हो।
अब यसमा त्यस्तो छ, त्यो डेफिनेटली परामर्शदाता संस्थाहरूले भन्छ नै होइन। अब यो थोरै हजुरले भनेको कुरामा एनओसी पनि जारी गरिसक्यो सरकारले भनेको तपाईँको
सरकारले त वेबसाइट हेर्ने हो
होइन। यो थोरै यसमा मैले थोरै विमति तपाईँलाई मैले विनम्रताका साथ मैले के भने भने यसमा मैले थोरै विमति जनाएँ, किनभनेदेखि चाहिँ वेबसाइट मात्र सरकारले एउटा सरकारी निकायले जसले हाम्रोभन्दा बढी पहुँच राख्छ अथवा चाहिँ सरकारले नै पहुँच राख्छ, हाम्रोभन्दा बढी त के भन्नु र होइन, सरकारले नै पहुँच राख्छ नि त होइन। उनीहरूले वेबसाइट मात्र हेरेर, सरकारले वेबसाइट मात्र हेरेर त्यसैलाई आधार बनाएर गर्नु सायद सरकारको पनि कमजोरी हुन्छ, त्यो चाहिँ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ सरकारले नै अनुमति दिइसकेर उनीहरूको सरकारी वेबसाइटमा लिस्टेड, तपाईँको सरकारी वेबसाइटमा लिस्टेड नभएकोले एनओसी पाउँदै पाउँदैन। सरकारी वेबसाइटमा लिस्टेड भएको संस्थालाई त्यसो भए त हामीले सरकारलाई पनि अविश्वास गर्नु पर्यो होइन। सरकारी वेबसाइटमा लिस्टेड भएको संस्थालाई हामीले त्यसैमाथि बरु तपाईँले भनेको कुरा हामीसँग बरु चाहिँ कहीँ कतै लागु हुनसक्छ, किनभने हामीले वेबसाइटहरू हेरेर हामीले रिसर्च गर्न सक्छौँ बरु, होइन। तर हामीले सरकारी उसमा वेबसाइटमै भएको कुराहरूलाई हामीले त्यसैलाई काउन्सिलिङ गरेर हामीले विद्यार्थीहरूलाई हामीले बाहिर प्रोसेस गरेर पठाएका हुन्छौँ भनेदेखि त्यो अवस्था आउनुमा कतिपय भवितव्यका कुराहरू पनि होलान्, होइन। भवितव्यको कुरा आयो भने तपाईँको कस्तो हुन्छ भने त्यसमा फ्रोडुलेन्स गर्नु र भवितव्यका कुराहरू चाहिँ फरक कुरा हो। भोलि भवितव्य नै भयो भनेदेखि पनि कन्सल्टेन्सीले त्यसको बियर नै गर्नुपर्छ भन्ने पनि फेरि मलाई लाग्दैन है। त्यहाँनिर पनि आएर भोलि भवितव्य पऱ्यो, भोलि गयो विद्यार्थी गयो, विद्यार्थी कन्सल्टेन्सीको काउन्सिलिङको कारणले गर्दा होइन, कमजोरी उता विद्यार्थी कहिलेकाहीँ हुन्छ नि त, कुनै तपाईँहरूले सायद त हजुरलाई थाहा पनि छ यो विषयमा तपाईँले ज्ञान राख्नुहुन्छ, होइन। तपाईँको अस्ट्रेलियाका कतिपयको कलेजेसहरू, होइन, युकेका कतिपय कलेजेसहरू पछिल्लो समयमा कुनै एउटा कालखण्डमा भनौँ न, तपाईँको त्यहाँको सरकारको सरकारी नीतिको कारण र विभिन्न परिवेशहरूको कारणले गर्दाखेरि यहाँबाट गइसकेपछि एक वर्ष दुई वर्ष पढिसके पछाडि कलेजहरू बन्द भएको अवस्थाहरू पनि थिए।
हो, ठिक।
अब त्यो अवस्थामा चाहिँ परामर्शदाताको कमजोरी र गलती भन्ने कुरा पनि हुँदैन, त्यो पनि फेरि त्यसलाई पनि यसरी चाहिँ अर्काइन हुँदैन भन्ने कुरा हजुर।
त्यसो होइन होला सर। त्यसो भयो भने जस्तो हुन त मलाई थाहा छैन तपाईँ ती खालका देशहरूमा काम गर्नुहुन्छ गर्नुहुन्न, त्यहाँ पठाउनुहुन्छ पठाउनु हुँदैन, तर त्यसो भए पछाडि यी कलेज भोलि सामान्य कजमा पनि बन्द हुन सक्छन् भन्ने भए पछाडि त्यस्तो खालको एडुकेसन प्रोभाइडरहरूलाई तपाईँहरूले फाइल दिनुहुन्न, स्टुडेन्ट पठाउनुहुन्न, युनिभर्सिटी।
अब यस्तो छ, होइन, सामान्य यस्तो हुन्छ, सामान्य होइन, यस्तो सामान्य कजहरूमा बन्द हुने अवस्था चाहिँ हुँदैनन् सर, होइन। त्यो त हामीले पनि त्यसमा चाहिँ हामीले ख्याल गरेकै हुन्छौँ।
मलाई थाहा छैन तपाईँको कन्सल्टेन्सी कत्रो स्पेसको छ।
तर हजुर।
तपाईँको कन्सल्टेन्सी यदि चारवटा च्याम्बरसम्म, चारवटा कोठासम्म राखेर तपाईँले कन्सल्टेन्सी चलाउनु भएको छ भने तपाईँको कन्सल्टेन्सीको स्पेसभन्दा पनि कम स्पेस भएका अस्ट्रेलिया, युकेतिर कलेज छन् सर। यहाँले हेर्नु भएको छ होला, अध्ययन गर्नुभएको छ होला।
हजुर हजुर।
अनि ती कलेजहरू चाहिँ सामान्य अवस्थामा पनि बन्द हुँदैनन्। भेट कोर्स अफर गरिरहेका कलेजहरू भोलि यो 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 सेमेस्टरमा भने जति विद्यार्थी आएनन् बन्द गरिदिउँ भन्ने हिसाबले बन्द गरिदिइराखेका छन्।
हजुर हजुर। ओके, अब यसमा कस्तो हुन्छ भन्नुहुन्छ नि सर, यसमा दुईवटा तिनवटा कुरा सुन्नु
अनि तपाईँहरू ती कलेजमा तपाईँहरू किन पठाउनुहुन्छ विद्यार्थी भन्दा तिनीहरूले कमिसन धेरै दिन्छन्।
होइन।
अनि कमिसन जसले धेरै दिन्छ त्यो कलेजमा तपाईँहरूले विद्यार्थी पठाउनुहुन्छ, त्यहाँ रेकमेन्ड गर्नुहुन्छ। अनि त्यो कलेज तपाईँले एनओसी या कलेजले गभर्मेन्टले एनओसी दिइसके पछाडि बन्द हुन्छ, विद्यार्थी पुग्छ, अल्पत्र पर्छ, अनि तपाईँकै 30 लाखबाट तिर्ने त हो नि, कहाँबाट तिर्ने त?
अब यता सुन्नु सर, त्यो विषयमा के हुन्छ भने म सायद फेरि घुमेर त्यहीँनिर आइपुग्छु म फेरि पनि, होइन। तपाईँको यदि कलेज दुईवटा कोठामा मात्रै तपाईँको कलेजहरू चलाएको छ भनेदेखि त्यहाँको सरकारले सम्बन्धन किन दिन्छ यदि त्यहाँको मापदण्ड पुरा गरेको छैन भने? तपाईँको सम्बन्धित देशको सरकारले उनीहरूलाई सम्बन्धन दिएको हुन्छ, उसले लङ टर्म रन गर्न सक्छ भनेर उनीहरूले दिएको हुन्छ, हो। त्यसमाथि के हुन्छ, नेपाल सरकारले के गरेको हुन्छ, यो ठिक छ, यो कलेजमा विद्यार्थीहरू पठाउनको लागि लायक छ, यो कलेजहरूमा पठाउन सकिन्छ भनेर नेपाल सरकारले चाहिँ लिस्टेड गर्छ र एनओसी प्रदान गर्छ, हो भने त्यो अवस्थामा हामीले सम्बन्धित देशको सरकारलाई, हाम्रो सरकारलाई विश्वस्त गरेर चाहिँ हामीले चाहिँ परामर्श दिने होला नि त, त्यति त गर्नु पऱ्यो, होइन। त्यही आधारमा र त्यसको भवितव्यको आधारमा म हजुरलाई सामान्य एउटा एक्जाम्पल दिउँ। अहिले अस्ट्रेलियाकै केसमा एउटा कुरा गरौँ। कुनै एउटा युनिभर्सिटीले के गर्यो भनेदेखि धेरै अहिले समस्याहरू चाहिँ कस्तो भएको छ भने धेरै युनिभर्सिटिजहरूले अहिले के गर्यो भने युनिभर्सिटिज नै सर, जुन रिनाउन्ड युनिभर्सिटिजहरू छन्, लार्ज अमाउन्ट तपाईँको चाहिँ स्टुडेन्टहरू चाहिँ इनरोल गराउने युनिभर्सिटिजहरू छन्, तिनै युनिभर्सिटिजहरूले कतिले चाहिँ स्टुडेन्ट पुगेन भनेर चाहिँ अहिले चाहिँ स्टुडेन्टहरू सिफ्ट गराएको अवस्था पनि छ। यी भनेको कस्तो भने भवितव्यका कुराहरू हुन् कतिपय कुराहरू चाहिँ।
ओके, युनिभर्सिटीले नि, युनिभर्सिटीले?
र यसमा एकदमै सर्टली, एकदमै युनिभर्सिटीले सर, म तपाईँलाई प्रमाण पनि दिइदिन सक्छु त्यो विषयहरूमा चाहिँ कस्तो हुन्छ भने कतिपय अवस्थामा यस्तो भवितव्यका कुराहरूमा चाहिँ यो विषयमा नियतवश छैन भनेदेखि चाहिँ होइन, कसैले चाहिँ तपाईँको नियतवश काम गरेको छ कि अथवा भवितव्यले त्यस्तो पारेको छ भन्ने कुरामा पनि त जिम्मेवारी लिने कुराहरू पनि त हुन्छ।
ओके, ओके। खैर ठिक छ। अहिले तपाईँहरूको अब सरकारसँग माग चाहिँ के हो त?
यस्तो छ, हाम्रो माग एकदमै छोटो छ। पहिलो माग हामीलाई नियमन गरियोस्, हामीले पहिल्यैबाट माग्दै गरेको सही सही ढङ्गबाट नियमन गरियोस्।
ओके।
किनभने म यहाँनिरबाट बोल्नु पनि पर्छ, म बोल्छु पनि, के छ भने कुनै पनि क्षेत्रमा तपाईँको पत्रकारिता क्षेत्र होस् अथवा कुनै पनि सेक्टर भनौँ न, यही हाम्रै सेक्टरमा लिएर आएर कन्सल्टेन्सी सेक्टरमा पनि तपाईँको माल प्र्याक्टिस गर्नेहरू, मतलब चाहिँ गलत प्र्याक्टिस गर्नेहरू पनि हुनुहुन्छ, यहाँभित्र नहुने भएको होइन, हुनुहुन्छ। त्यो कुरालाई चाहिँ नियमन गर्ने हो। त्यसको लागि अहिले एजुकेसन कन्सल्टान्सी भनेको अहिले एउटा one of the largest sector बनिसकेको छ, इन्डस्ट्री बनिसकेको छ नेपालको केसमा भने एउटा चाहिँ एउटा सोलो बडी बनाएर त्यसलाई नियमन गर्ने एउटा दह्रो बडी बनाएर नियमन गरौँ एउटा कुरा हाम्रो एउटा पहिलाको माग। दोस्रो भनेको चाहिँ धरौटीको नाममा यसमा दुईवटा कुरा, धरौटीले असर गर्ने कुराहरू दुईवटा हुन्छ। एउटा कुरा के हुन्छ भनेदेखि चाहिँ तपाईँको मोरल डाउन गर्छ हेर्नु होइन व्यवसायलाई चाहिँ, व्यवसायीहरूलाई एउटा कुरा। अर्को कुरा के हुन्छ भने हामीले अघि नै सुरुमा गरेको जस्तो चाहिँ भर्खरै मात्र व्यवसायमा आउनुभएका साथीहरू जस्तो प्रदेशले चाहिँ सम्बन्धन दिएर आएर एउटा इन्फ्रास्ट्रक्चर चाहिँ खडा गरेर एउटा ठुलो अमाउन्टमा चाहिँ पहिला अफिसमा लगानी गरिसक्नु भएको साथीहरू जो हुनुहुन्छ अनि उहाँहरूलाई फेरि थप अर्को पैसा यति थप नत्र जाऊ भन्ने हो भनेदेखि अब कस्तो हुन्छ भनेदेखि एउटा उखान छ नि नेपालीमा, अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार, त्यो अवस्था छ एउटा कुरा। अर्को कुरा फ्रेसर्सहरू नै पनि जसले पनि व्यवसाय जसले पनि गर्न पाउनुपर्छ होइन, र त्यो विषयलाई पनि वञ्चित गर्नु भएन। यसमा दुईवटा पाटाहरू छ, एउटा कुरा होइन, एउटा चाहिँ व्यवसाय वञ्चित र यसलाई निरुत्साहितको कुरा आउँछ एउटा कुरा, र यसभन्दा पनि अर्को कुरा के छ भनेदेखि चाहिँ यो इन्डस्ट्रीभित्र एउटा चाहिँ मोनोपोली मार्केटको एउटा सिर्जना हुनसक्छ।
ओके।
पैसा छ भने तिमी पैसा कमाऊ, छैन भने तिमी पैसा नकमाऊ हो।
ओके।
तपाईँको यो हुने बित्तिकै के हुन्छ भने एउटा वाइप आउट हुन्छ, एउटा त एउटा पर्सेन्ट त वाइप आउट हुन्छ नि त। त्यो भनेको अल्टिमेटली भनेको चाहिँ जोसँग चाहिँ अलिकति अब सोकल्ड इलाइट भनौँ अहिले, अथवा चाहिँ जसले चाहिँ यो कुरालाई चाहिँ समर्थन गरिराख्नु भएको छ उहाँहरूलाई त बजार त एकाङ्की हुन गयो नि त, मोनोपोली हुन जान्छ भोलि होइन। यसले गर्दाखेरि अल्टिमेटली भोलि के हुन्छ भने कम्पिटेटिभनेस पनि कम हुन्छ फेरि। त्यसले गर्दाखेरि जहाँनिर कम्पिटेटिभनेस कम हुन्छ नि त्यहाँनिर फेरि के हुन्छ, यो जुन खराब कुराहरू प्र्याक्टिस गरिन्छ नि त्यो झन् बढेर जान्छ होइन।
ओके, भनेको कम्पिटिसन कम भयो भने
यसमा दुईवटा कुरा, यसमा चाहिँ एउटा व्यवसायलाई निरुत्साहित एकदम छोटकरीमा भन्नुपर्दा, अर्को मोनोपोली मार्केटको सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि धरौटी गलत छ, यो कारणले गर्दाखेरि हाम्रो अर्को माग।
अरू ठिक छ।
र त्यस्तो गरेर चाहिँ अनि त्यसै गरी जुन अहिले अफिस व्यवस्थापन लगायतका केही कुराहरू जुन छन् यी विषयहरूमा पनि कतिपय कुराहरू चाहिँ प्र्याक्टिकल टाइपको अलिकति त्यसमा चाहिँ पुरा गर्न नसकिने खालको, किनकि अहिलेको चाहिँ हाम्रो भइरहेको संरचनाहरूलाई हेर्ने हो भने होइन, अब देशअनुसारको बेसमा छ नि त, त्यो अनुसारलाई भन्दा पनि थोरै बाहिर गएर होइन अलिकति युटोपियन टाइपको खालको नै भनौँ न, युटोपियन नै त अलि अलि बढी गरौँ नै होला, तैपनि अब नजिक नजिकको अलिकति चाहिँ पुरा गर्न तत्कालै पुरा गर्न नसकिने खालको चाहिँ प्रावधानहरू राखिनु पनि आफैमा गलत छ।
ओके, भनेको तत्कालै पुरा गर्न नसकिने खालको। ओके ओके, भनेको अहिले तत्कालै यो प्रस्तावित नियमावली जुन छ त्यो यो पास भएर आयो र तपाईँहरूमाथि लादियो भने तपाईँहरू विस्थापित हुनुहुन्छ व्यवसायबाट।
धेरै विस्थापित हुनेवाला हुनुहुन्छ।
सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आरामै।
यहाँको शुभ नाम?
मेरो आशिष अधिकारी।
ए, यहाँको संस्था चाहिँ
मेरो quick learner language consultancy.
Quick learner.
हजुर
छिट्टो सिकिन्छ क्या तपाईँकोमा?
छिटै सिकिन्छ भनौँ।
ओके, कुन कुन देश पठाउनुहुन्छ, कुन कुन भाषा पढाउनुहुन्छ, के छ?
मेरो स्पेसल्ली चाहिँ जापानै हो, मैले चाहिँ जापानिज भाषा पढाइरहेको छु अहिले चाहिँ।
हजुर। ए, अहिले चाहिँ के अप्ठ्यारो परेको छ तपाईँहरूलाई खास?
अप्ठ्यारो चाहिँ त्यही नै हो तपाईँको, अब धरौटीको विषय भयो, अब यो अलिकति कन्सल्टेन्सी पनि अलिकति मैत्री खालि अब लिएर आउनुपर्ने भन्ने कुराहरू नि आएको छ, अपाङ्ग मैत्रीहरू यो सबै कुराले चाहिँ अलिकति अप्ठ्यारो बनाएको छ।
अपाङ्ग मैत्री भनेको चाहिँ त्यस्तो बिल्डिङ भाडामै पाइँदैन, आफै बनाउन सकिँदैन भन्ने हो तपाईँहरूको खास कुरो?
हजुर हजुर हो, एकदमै हो।
अपाङ्ग मैत्री बनाउन सक्दैनौँ भन्ने कुरा हो।
हजुर हो, एकदमै।
ओके, त्यो त बिल्डिङहरू नै त्यस्तो बने पछाडि बल्ल त्यसमा पोसिबिलिटी हुने कुरा होला होइन?
हजुर हजुर, अब यस्तो पनि छ, त्यो चाहिँ तपाईँको सरकारी कार्यालयहरू नै, कतिपय सरकारी कार्यालयहरू नै अपाङ्ग मैत्री छैन भने हामीले अब तपाईँको कन्सल्टेन्सी चाहिँ कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ? हरेक ठाउँहरू अब गएर तपाईँको हस्पिटलदेखिबाट लिएर एजुकेसन सिस्टममै अब अपाङ्ग मैत्रीहरू छैन भने हाम्रो कन्सल्टेन्सी क्षेत्रलाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा हो।
ओके, अब मुख्य तपाईँहरू अलिकति चपेटामा परेको सन्दर्भ भनेको यो धरौटीकै सन्दर्भ छ होइन?
हजुर एकदमै हो।
अब क्विक लर्नर्स एकाडेमी चाहिँ अब अहिले 25 देखि 30 लाख रुपियाँ धरौटी राख्नु पर्यो भने त्यो क्षमता राख्छ कि राख्दैन? त्यो धरौटी राख्नै पर्ने बाध्यात्मक अवस्था आयो भने तपाईँको बिजनेस के हुन्छ?
मेरो बिजनेस त त्यही हो, हामी चाहिँ अब विस्थापित हुनपर्ने अवस्था आउँछ, अब के गर्ने अब त्यस पछाडि नै सोच्नुपर्ने हुन्छ।
यसको विकल्पमा तपाईँको अरू थप अरू केही गर्ने अर्को केही अल्टरनेटिभ तपाईँको उपाय छ कि छैन?
अब यस्तो हो तपाईँको अल्टरनेटिभ चाहिँ अब हामीले चाहिँ अहिले जापान पठाइराखिन्थ्यो बाहिर स्टुडेन्टहरूलाई चाहिँ, त्यही अनुसार चाहिँ गरेर चाहिँ बाहिर पठाइन्थ्यो भने आफै विस्थापित हुनपर्ने अवस्था आउनसक्छ, आफै बाहिर जानुपर्ने अवस्था आउनसक्छ, त्यही नै हो।
ओके, कति वर्ष भयो?
अब वर्ष चाहिँ तपाईँको लगभग लगभग 4-5 वर्ष जस्तो हुन लागिसक्यो।
ओके, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
अगाडि चाहिँ म त्यति हो, त्योभन्दा अगाडि चाहिँ खासै त्यस्तो केहीमा पनि थिइनँ, अब यही कन्सल्टेन्सी फिल्डतिरै थिएँ, कतै आबद्ध भएर चाहिँ काम गरिरहेको थिएँ।
ओके, तपाईँको कम्पनीमा चाहिँ अहिलेसम्म इन्भेस्टमेन्ट कति भएको छ त?
इन्भेस्टमेन्ट भन्नुपर्दाखेरि लगभग लगभग 17 देखि 18 लाखसम्म भयो।
17 देखि 18 लाख इन्भेस्टमेन्ट छ।
हजुर,
5 वर्ष जति सरकारलाई कर तिरिसक्नु भएको छ।
त्यो एकदम मजाले कर तिरिरहेको छु।
भनेपछि अब थप 25-30 लाख रुपियाँ तिर्न सक्ने अवस्था छैन।
छैन छैन, एकदमै छैन।
यो नियमावली लागू भएर आयो भने चाहिँ तपाईँ विस्थापितै हुनुको कुनै विकल्प छैन।
हजुर, हामी चाहिँ एकदमै विस्थापितै हुनुपर्ने अवस्था आउन सक्छ।
ओके, सरकारसँग तपाईँको माग के छ? पर्सनल तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
माग चाहिँ अब यस्तो हो तपाईँको, अब हरेकचोटि सरकारले चाहिँ काम गर्दाखेरि सुकुम्बासीको बस्तीमा पनि पहिला विस्थापित गर्यो अनि व्यवस्थित गर्छु भनेर लायो, अब व्यवस्थित त अहिलेसम्म हुन सकेको छैन नि त। त्यस्तै तपाईँको कन्सल्टेन्सीको व्यवसायमा पनि अहिले अब उनीहरू चाहिँ आएर तपाईँको त्यत्रो धरौटीको कुराहरू अनि त्यस्तो त्यो चाहिने नचाहिने के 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 त्यस्तोहरू लिएर आए पछाडि चाहिँ तपाईँको अलिक अब धेरै कन्सल्टेन्सीहरू चाहिँ विस्थापित हुने अवस्थामा छन्। सकेसम्म चाहिँ अलिकति विस्थापित भन्दा पनि व्यवस्थित तरिकाले गरेर चाहिँ व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
सरको शुभ नाम?
मेरो आशिष अधिकारी।
सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। ठिक छ सर।
सरको शुभ नाम?
मेरो सुनिल भण्डारी।
सरको कन्सल्टेन्सी चाहिँ?
मेरो डाँफे कन्सल्टेन्सी।
ए ओके, कहाँ पठाउनुहुन्छ?
जापानको लागि काम गरिराखेको छु सर, मैले जापानिज भाषा पढाइराखेको छु।
अहिले यो प्रस्तावित नियमावली आए पछाडि चाहिँ तपाईँहरू अलिकति हामी तनावमा छौँ भनेर भनिरहनु भएको छ, केले अप्ठ्यारो पार्यो तपाईँलाई?
हजुर, यो सबैभन्दा मुख्य विषय भनेको अलिकति व्यवसाय मैत्री हुन नसकेको विषय भनेको सबभन्दा सुरुमा धरौटी नै छ। त्यो बाहेकको अरू कुराहरू पनि छन् सुधार गर्नुपर्ने कुराहरू, तर हामी भर्खरै मात्रै व्यवसाय सुरु गर्दै गरेको नयाँ व्यवसायीहरूलाई चाहिँ सबभन्दा मुख्य विषय भनेको धरौटी नै छ सर।
कति वर्ष भयो तपाईँको व्यवसाय सुरु गर्नुभएको चाहिँ?
मैले यो व्यवसाय डाँफे मैले सञ्चालन गरेको जम्मा 1.5 वर्ष मात्र भयो सर।
कति लगानी गर्नुभएको छ?
मेरो 20 देखि 22 लाख रुपियाँ लगानी परेको छ। तपाईँको आजसम्म व्यवसाय सञ्चालन गर्दै गर्दा यो नियमावली आउनुभन्दा अगाडि नेपाल सरकारले तैँले चाहिँ यो व्यवसाय सञ्चालन गर्नको लागि यो यो प्रक्रियाहरू पुरा गर्नुपर्छ, तैँले यो कामहरू गर्नुपर्छ भनेर जे मापदण्ड तोकिदिएको थियो त्यसमा टेकेर नै हामीले व्यवसाय सञ्चालन गरेको हो है। यो जुन नियमावली अहिले आयो त्योभन्दा अगाडि गर्नुपर्ने प्रक्रियाका कामहरू हामीले सबै गरिसकेका छौँ र त्यो सबै प्रक्रियाहरू पुर्याएर अहिलेको समयमा हामी जस्तो सामान्य व्यवसायीले 22-25 लाख रुपियाँ लगानी गरेर व्यवसाय सञ्चालन भर्खरै सुरु गर्दै गर्दा सरकारले व्यवसायीहरूसँग पनि केही छलफल समन्वय नगरिकन आफ्नो एकतर्फी रूपमा यो 25 लाख रुपियाँ धरौटी जबरजस्ती ल्याउनु भनेको चाहिँ हामी जस्तो भर्खरै व्यवसाय सुरु गर्दै गरेकोहरूलाई यो नियमन गर्ने भन्दा पनि यो विस्थापन नै गर्ने नीति जस्तो देखिएको छ सर।
हो। ओके। ओके, भनेको तपाईँले केही लगानी गरेर अफिस खोल्नु भएको छ, व्यवसाय सुरु गर्नुभएको छ, अब 25 लाख रुपियाँ तिर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्न।
हजुर, हो, छैन।
के गर्नुहुन्छ त अब यदि यो धरौटी राख्नै पर्छ भन्ने नियम आयो भने चाहिँ बन्द गर्ने हो?
अब यो विस्थापन हुने भन्दा अरू विकल्प देखिँदैन सर अहिलेसम्मको अवस्थामा है।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब के हामीले पहिला गरेको काम, अघिल्लो सरकारहरूले गरेको काम, अघिल्लो सरकारहरूले दिएको मापदण्डहरू गलत थियो, हामी गलत थियौँ भनेर सरकारले गलत आफ्नो गल्ती स्वीकार गर्न सक्नु पर्यो। होइन भने हामीले नियममा बसेर व्यवसाय गर्दाखेरि लगानी गरेको लगानीको जिम्मेवारी चाहिँ हुने को हो है?
ओके।
हिजो त हामीले इलिगल रूपमा त्यो लगानी गरेका त छैनौँ। सरकारले चाहिँ जहाँ जहाँ दर्ता गर, जे गर भनेको छ, जुन मापदण्ड अनुसार अगाडि बढ भनेको छ, हामी त्यही अनुसार नै अगाडि बढ्दै गर्दा हामीले त त्यही अनुसारले लगानी गऱ्यौँ।
हो।
अहिले आएर हिजो गरेको तिमीहरूले हिजोको के थियो हामीलाई थाहा छैन, आज हामीले ल्याएको चाहिँ यो हो, तिमीहरू यो अनुसार अगाडि बढ्न सक्छस् भने बढ, होइन भने छोड भन्ने जस्तो भयो। भनेपछि कि सरकारले चाहिँ हिजोसम्म हामीले कानुनी रूपमा टेकेर गरेको लगानीको जिम्मेवारीको जवाफदेही त सरकारसँग हुनु पर्यो, होइन भने यो धरौटीको यो कुराहरू चाहिँ एकदमै बिल्कुल ठिक छैन सर।
ओके, तपाईँहरूको चाहिँ छाता सङ्गठनहरू पनि छन्, इक्यान फेकनहरू के के छन् होइन?
हजुर हजुर।
केही विरोधका कार्यक्रमहरू अथवा तपाईँहरूका आफ्ना मागहरू सरकार समक्ष प्रस्तुत गर्ने कार्यक्रमहरू केही देखिँदैनन् पोखरामा?
अब यो काठमाडौँतिरको साथीहरूले चाहिँ गरिरहेको केही देखिराखिएको छ होइन। अब यो पोखरामा पनि गर्नुपर्ने हो। अब म पनि एउटा अब नाम नलिउँ कुनै संस्थामा म पनि आबद्ध छु होइन। त्यहाँको साथीहरूसँग समन्वय कुराकानी पनि भएको हो होइन। तर यो किन चाहिँ साथीहरू अगाडि बढ्न सक्नु भएको छैन, के हिसाबले चाहिँ ब्याकमै बसिराख्नु भएको छ भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ हामीले पनि बुझ्न सकेका छैनौँ सर।
म शङ्का गरिदिन्छु नि, उहाँहरू यो धरौटी तिर्न तयार हुनुहुन्छ, पोको पारेर राख्नु भएको छ। अनि त्यो नेतृत्व गर्नेहरू
यो कस्तो पनि देखिएको छ भने हो र यो कस्तो पनि देखिएको छ भने साथीहरूको बाहिर ओहो होइन है यो गलत गर्यो भन्ने हिसाबले चाहिँ देखिने, अनि त्यसपछि भित्रभित्र चाहिँ होइन ठिक छ भनेर चाहिँ आफूले आफ्नो व्यवस्था गरेर बस्ने त्यो खालको परिपाटी पनि देखिएको छ। अब शङ्काको दृष्टिले चाहिँ अब त्यता पनि हेर्न सकियो, तर एक्ज्याक्टली यही नै हो भनेर आरोप चाहिँ नलगाउँ।
ठिक छ, जे होस् यो 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने परिस्थिति सिर्जना भयो भने डाफे कन्सल्टेन्सीका सञ्चालक सुनिल भण्डारी चाहिँ व्यवसायबाट विस्थापन हुनुको विकल्प छैन।
छैन सर, अहिलेको अवस्थामा व्यवसायबाट विस्थापित हुने, अब हामी पनि पासपोर्ट बोक्ने, अब साउदी कतार हिँड्ने भन्दा अरू विकल्प छैन यो अहिलेको सरकारको नीति अनुसार।
ओके, योभन्दा ठुलो विडम्बना चाहिँ सरकारका निम्ति पनि यो देशका निम्ति पनि अरू केही पनि होइन। भर्खर 1-1.5 वर्ष व्यवसाय सुरु गरेर अगाडि बढाइरहेको एकजना युवा चाहिँ अब सटर लगाएर साउदी कतार पासपोर्ट बुझाएर जानुपर्छ भन्ने
विकल्प नै त्यो बाहेकको अरू विकल्प देखिएको छैन सर अहिलेसम्मको तत्कालीन अवस्थामा।
हस्, हुन्छ सर, तपाईँका कुराहरूलाई हाम्रो माध्यमबाट सम्बन्धित निकायसम्म पुर्याउनका निम्ति एउटा पहल गरौँ भन्ने हिसाबले मैले यहाँलाई आमन्त्रण गरेको हुँ। यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद sir.
Thank you so much.